जसपामा उपेन्द्र यादवको एकलौटी, बाबुराम भट्टराई रुष्ट। निरीक्षणमा पुगेका मन्त्री आलेको प्रतिक्रिया, पशुपतिको धर्मशाला देखेर म छक्क भएँ। परराष्ट्र मन्त्रीलाई भारतको विरोधमा विरोध पत्र पठाउन निर्देशन। सोमबारका लागि बोलाइएको प्रतिनिधि सभा बैठक पनि अनिश्चितका लागि भयो स्थगित। परराष्ट्र मन्त्रीलाई भारतको विरोधमा विरोध पत्र पठाउन निर्देशन। नेपाल भारत सीमा विवाद, भारतको सडक बनाउने घोषणापछि नेपालले के गर्नुपर्छ? नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईहरू नेपाली न्युज टिभीसँग जोडिनु भएको छ। सदा झैँ देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्सक्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ। पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्। जनता समाजवादी पार्टी जसपाभित्र तीव्र विवाद देखिएको छ। अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईबीच विवाद बढेको हो। जसपाबाट एक अध्यक्ष महन्त ठाकुर पक्ष बाहिरिएको 6 महिना बित्दा नपाउँदै फेरि उपेन्द्र बाबुरामको दूरी बढेको हो। एमाले अध्यक्ष केपी शर्मा ओली बहिर्गमनको लागि एकमत बनेको उपेन्द्र बाबुराम पछिल्लो समय खटपटक भएको छ। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्व गठबन्धनको सरकारमा पार्टीको तर्फबाट मन्त्री पठाउँदा अध्यक्ष यादवले एकलौटी गरेदेखि संघीय परिषद अध्यक्ष भट्टराईसँग दूरी बढेको हो। यस्तो त अध्यक्ष यादवले सरकारमा मन्त्री पठाउँदा मात्र नभएर पार्टीतर्फबाट राष्ट्रिय सभाको निर्वाचनको उम्मेदवारी चयनमा समेत एकलौटी गरेको भट्टराईको आरोप छ। अध्यक्ष यादवले पार्टीमा एकलौटी गर्न थालेपछि बाबुराम भट्टराई पार्टीमा शक्ति आर्जन केन्द्रीय भएको उनी निकट स्रोत बताउँछन्। अध्यक्ष यादवसँग बाबुराम मात्र नभएर सरकारमा रहेका मन्त्रीहरू समेत असन्तुष्टि छन्। अध्यक्ष यादवले पार्टीलाई एकलौटी चलाउन खोजेपछि असन्तुष्ट पक्षले कार्यकारिणी समितिको बैठक राख्न दबाब दिएको छ, तर अध्यक्ष यादव तत्काल बैठकमा राख्ने पक्षमा छैनन्। दुईजना कार्यकारिणी अध्यक्ष व्यवस्था गरेको जसपामा एकलौटी रोक्नेकै बाबुरामलाई अर्को अध्यक्ष बनाएर अशोक राईलाई संघीय परिषद अध्यक्ष बनाउन पार्टीभित्र बलियो आवाज उठेको छ। असन्तुष्ट पक्षले दुई अध्यक्ष बनाउनु पर्ने अडान राख्दै गर्दा यादव समूहले एकल अध्यक्षलाई स्थापित गराउनु पर्ने अडानमा छन्। पार्टीमा अध्यक्ष यादवले एकलौटी चलाउन खोजिरहेको बेलामा संघीय परिषद अध्यक्ष डाक्टर भट्टराईले वैकल्पिक राजनीतिक शक्ति निर्माणको सवाल उठाएका छन्। वैकल्पिक राजनैतिक शक्ति निर्माणका लागि व्यक्ति केन्द्रित भएर विचार र विधि केन्द्रित बनाउन बहस गर्नुपर्ने बताएका छन्। उनले समावेशी सहभागिता, मुलुक लोकतन्त्र र समानुपातिक समाजवाद सहितको अग्रगामी विचार र सार्वभौमिक कार्यकर्ता र समावेशी सामूहिक नेतृत्व सहितको सङ्गठन निर्माण गर्नुपर्ने उल्लेख गरेका छन्। दर्शकवृन्द, यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले पशुपतिनाथ क्षेत्र परिसरमा बनाइएको धर्मशाला देखेर आफू छक्क भएको बताएका छन्। छानबिन समितिका सदस्य पशुपति क्षेत्र विकास कोषका पदाधिकारी सहित पशुपति क्षेत्रमा आइतबार बतास अर्गनाइजेसनले व्यवस्थापनको जिम्मेवारी लिएको धर्मशालाको निरीक्षणपछि मन्त्री आले धर्मशाला त 7 स्टार होटल जस्तो देखेर आफू छक्क भएको बताएका छन्। छानबिन समितिले सोमबार प्रतिवेदन बुझाएपछि सबै सत्य तथ्य बाहिर ल्याउने बताइएका मन्त्री आलेले धर्मशालामा सस्तो र सर्वसुलभ हुनुपर्नेमा एउटा कोठामा एकजना बस्दा 5,500 र दुईजना बस्दा 11,000 रुपैयाँ लिने गरिएको देखिएको बताइएको छ। आफूले राजनीतिक प्रतिरोध कसैमा नसाधेको बताएका उनले जस्तोसुकै गलत भएको भए पनि कारबाही गरेर छाड्ने प्रतिबद्धता जनाएका छन्। त्यस्तै धर्मशालामा अनधिकृत रूपमा पार्टी प्लेसमा पनि सञ्चालन गरिएको पाइएको भन्दै उनले आक्रोशित पोखेका छन्। दर्शकवृन्द, यसैगरी राष्ट्रिय सभापछि प्रतिनिधि सभाको बैठक पनि अनिश्चितका लागि स्थगित भएको छ। सोमबारका लागि बोलाइएको बैठक अनिश्चितका लागि स्थगित भएको संसद सचिवालयले जनाएको छ। संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले विशेष कारणवश बैठक स्थगित भएको जानकारी दिएका छन्। पछिल्लो समय नेकपा एमाले दुवै सदन अवरुद्ध गर्दै विरोध गर्दै आइरहेको छ। एमाले हिउँदे अधिवेशनको सुरुदेखि नै बैठकमा विरोध जनाउँदै आएको हो। माधव कुमार नेपाल लगायतका सांसदहरूलाई कारबाही वा सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा नदिएसम्म संसद बैठकमा अवरोध कायम रहने एमाले बताउँदै आइरहेको छ।
प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर अवरोध हटाउन आग्रह गरेका थिए, तर अवरोध कायम रहने एमाले जनाएको छ। यसैगरी परराष्ट्र मन्त्री नारायण खड्कालाई नेपाली भूमि लिपुलेख सडक बनाउन लागेको प्रति विरोधप्रति भारतलाई विरोध पत्र पठाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएका छन्। यस्तै देउवाकै सहमतिमा सरकार प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की समेतलाई सरकारको अधिकृत धारणा सार्वजनिक गर्ने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले निर्देशन दिएका छन्। सरकारले लिपुलेखबारे आफ्नो धारणा सार्वजनिक गर्न तयारी थालेको बताइएको छ। यसअघि यो प्रकरणमा काङ्ग्रेस सरकार नबोलेको भन्दै आलोचना हुँदै आएको थियो। महामन्त्री विश्वप्रसाद शर्मा र गगन थापाले प्रधानमन्त्री तथा पार्टी सभापति देउवासँग परामर्श गरेर विज्ञप्ति जारी गरिएको छ। दर्शकवृन्द, यसैगरी मोदीको अभिव्यक्तिबारे शनिबार काठमाडौँ स्थित भारतीय दूतावासले प्रवक्ता जारी गर्दै दुई देशबीचको सीमा समस्या स्थापित अनन्त सरकारी यन्त्रबाट समाधान गरिनुपर्ने धारणा अघि सारेका छन्। नेपाल भारत सीमाबारे भारत सरकारको अडान सर्वविदित, अडित र स्पष्ट छ, दूतावासमा प्रवक्ताले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसबारे वार्ता र सञ्चारका लागि स्थापित अन्तर सरकारी संयन्त्र र माध्यमहरू सबैभन्दा उपयुक्त हुने भन्ने हाम्रो धारणा छ। हाम्रो निकट र मैत्रीपूर्ण सम्बन्धको भावनाका आधारमा पारस्परिक रूपमा सहमति हुन बाँकी सीमा समस्याको समाधान गर्न सकिन्छ, उनले बताएका छन्। पुस 15 गते हल्द्वानीबाट 1 खर्ब 75 अर्ब भारतीय रुपैयाँ विभिन्न परियोजनाहरू उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै मोदीले लिपुलेख पास हुँदै भारतबाट तिब्बतको मानसरोवर र कैलाश पर्वतको तीर्थयात्रा सहज बनाउने बताएका हुन्। नेपाल भारतबीच सीमा समस्या समाधानका लागि स्थापना भएको कैयौँ षड्यन्त्र भारतकै अनिच्छितका कारण निष्क्रिय भएको जानकारहरू बताउँछन्। यसैगरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली परराष्ट्र मामिला सरकार एवं नेपाली भारत प्रभुदूत समूहका सदस्य राजन भट्टराई सीमा समस्या समाधानका लागि नेपालकै वार्तामा पहल गर्नुपर्ने बताउँछन्। सरकारले पत्रचार गरेर वार्ताका लागि वातावरण बनाउन पहल गर्नु पर्यो र त्यो भूविभाग एकपक्षीय ढङ्गले बनाउँदै गरेका संचार रोक्न लाग्नु पर्यो, एमाले परराष्ट्र विभाग प्रमुख भट्टराईले भनेका छन्। नेपालले सीमा निर्धारणमा मानक मान्ने गरिएको सुनौली सन्धि आधारमा लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई आफ्नो भूभाग भएको दावी गर्दै आएको छ। तर भारतले सन्धिमा उल्लेख भएको काली नदीको उद्गम बिन्दु फरक भएको देखाउँदै उक्त क्षेत्रमा आफ्नो दावी कायमै राख्दै आएको छ। संयुक्त आयोगमा सीमा समस्या छिटै समाधान गर्ने निर्णय भएको छ। त्यो निर्णय परराष्ट्र मन्त्री स्तरमा सहमति जनाइसकेपछि अब वार्तालाई टुङ्गोमा पुर्याउँदा नै नेपाल भारत सम्बन्ध अगाडि जान सक्छ, भट्टराईले भन्छन्। नेपालसँग भएको ऐतिहासिक तथ्य र प्रमाणसहित नेपालले भारतसँग वार्ता गर्नुपर्ने अरू विज्ञहरू पनि सुझाव छ। वार्ताबाट सीमा समस्या समाधान नभएसम्म भारतले त्यहाँ कुनै पनि संरचना निर्माण गर्न नहुने परराष्ट्रविदहरू बताउँछन्। भारतका लागि पूर्व राजदूत लोकराज बराल भारतले लिपुलेखतर्फ सडक विस्तार गरिरहेको तथ्यबारे नेपाल यस अघिबाटै जानकार भएकाले मोदीले अभिव्यक्तिबारे तत्कालै प्रतिक्रिया जनाउन भन्दा पनि समस्या समाधानको दीर्घकालीन रणनीति लिनुपर्ने बताउँछन्।